सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 9 कदम्बा सिरानचौरकी कामना तामाङ, जो श्रीमान वैदेशिक रोजगारीमा गएपछि एक दशकदेखि घरमुलीका हैसियतले घर चलाइरहनु भएको छ। पक्की घर बनाउन, किराना पसलको व्यवसाय चलाउन र 3 जना छोराछोरीलाई पढाउने जिम्मेवारी उहाँकै काँधमा छ। विदेशमा गएका श्रीमान सुशील तामाङले पठाएको रेमिटेन्सका कारण घरमुलीको भूमिका निर्वाह गर्ने जिम्मेवारी उहाँले उत्साहित भएर पूरा गर्नुभएको छ। उहाँको परिवारको अनुहारमा खुसी ल्याउने स्रोत भनेकै श्रीमानको वैदेशिक रोजगारी हो।
पहिला चाहिँ अब हाम्रो माथि माटो घर थियो, परिवार ठुलो परिवार हुनुहुन्थ्यो, हाम्रो सबैजना सँगै थियौँ। त्यतिखेर चाहिँ अब हामीले एकदमै गाह्रो हुन्थ्यो। त्यतिखेर अब कमाइ थिएन, विदेश जानुभएको थिएन। जब अहिले विदेश जानु भइसकेपछि चाहिँ हामीलाई चाहिँ अब यहाँ आफैले घरेटी किनेर अहिले अब ढलान घर बनाएर बसेको छु। बच्चाहरूले पढाउनको लागि पनि एकदमै सजिलो भएको छ।
श्रीमान सुशील विदेश नजाँदासम्म कामनाको परिवारलाई सामान्य गर्जो टार्न समेत समस्या थियो। उहाँका श्रीमानले नेपालमै काम गरेर जेनतेन परिवार धानिरहेका थिए, तर ठूलो परिवार, आमा बुवालाई सुविधा, भाइ बहिनी र श्रीमती कामनालाई पढाउन सुशील कतार देश जानुभयो। अहिले यो तामाङ परिवारले घर जग्गा किनेको छ भने सिङ्गो परिवारमा खुसी छाएको छ।
कमाइ हुँदा र नहुँदामा चाहिँ एकदमै धेरै फरक हुँदो रहेछ। कमाइ नहुँदा चाहिँ अब बच्चाहरूलाई पढाउनलाई एकदम गाह्रो हुन्थ्यो। आफूलाई अब जे खान मन लाग्यो त्यही खान पाउँदैन थियो, जे लाउन मन लाग्यो त्यो लाउन पाउँदैन थियो। जब अहिले कमाइ भइसकेपछि चाहिँ एकदमै सजिलो भएको छ। बच्चाहरू 3जना बच्चाहरूलाई पढाउनको लागि सजिलो भएको छ। अहिले पसल व्यवसाय गर्नको लागि पनि एकदमै सजिलो भएको छ।
हुन त सुशील बेला बेलामा स्वदेश आइरहनुहुन्छ। छोराछोरीका लागि पढाइमा भने उहाँले कुनै कमी राख्नु भएको छैन। देश बाहिर रहेका सुशीलले भिडियो कल मार्फत छोराछोरीलाई पढाइका कुरा सिकाउन पनि भ्याउनुहुन्छ।
बाबाले भिडियो कलमा बोल्नुहुन्छ अनि किताब कापी लुगा ड्रेस किन्नलाई पैसा पठाइदिनुहुन्छ।
बाबा चाहिँ विदेशमा हुनुहुन्छ। मम्मीले चाहिँ हामीले नजानेको कुरा हामीलाई सिकाउनुहुन्छ। कहिले कहिले बाबाले पनि भिडियो कलबाट नजानेको कुरा सिकाउनुहुन्छ।
कामनाको मात्र नभई ग्रामीण भेगको जीवनशैली रेमिटेन्सले धेरै फेरिएको छ। गरिबी न्यूनीकरणदेखि महिलाको आत्मविश्वाससम्म विदेशको कमाइकै कारण भान्सामा मिठो मसिनो मात्र पाक्दैन। राम्रो लत्ता कपडा लगाउने, उच्च शिक्षादेखि गुणस्तरीय आवासको क्षमतासँगै महिलामा सामाजिक हैसियत राख्ने सामर्थ्य समेत बढाएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, कदम्बा सिरानचौर, सिन्धुपाल्चोक।